फाइनली चिकन चाहिँ मजाले चिकन फ्राई भयो है। ल साथीहरू, गुड आफ्टरनुनमा चाहिँ मैले चाहिँ दिउँसोको टाइममा चाहिँ साथीहरू चिकन, लोकल चिकन बनाउन गइराखेको छु। एकदमै बाहिर चाहिँ पानी परिराखेको छ, रुगामर्गीले पनि च्यालेन्ज गरेपछि चाहिँ मैले चाहिँ लोकल चिकन बनाउन गइराखेको छु। बाहिर चाहिँ एकदमै पानी परेर चाहिँ मौसमले च्यालेन्ज गरेपछि चाहिँ रुगामर्गी पनि लागिरहेको छ। त्यो भएको कारणले चाहिँ म चाहिँ दिउँसोको टाइममा चाहिँ के पकाउँदैछु त लोकल चिकन, त्यसपछि सुप बनाउन गइराखेको छु लोकल चिकनको चाहिँ। यो चाहिँ बुढो भइसकेको 2-3 महिना अगाडिको चिकन हो। अनि त्यसपछि ढ्याक्क पारेर यहाँनिर चाहिँ मसला फुराउनको लागि सबै थरी जिरा अनि ज्वानो, ल्वाङ, सुकमेल, त्यसपछि के अरे नामै बिर्स्यो, टिमुर, अनि त्यसपछि यो चाहिँ लसुन घिउमा फुराउनको लागिलाई चाहिँ। अनि यहाँनिर चाहिँ मैले फेरि मसलासँग लगाउनलाई पनि लसुन कुटिसकेको छु। अदुवा चाहिँ रहेनछ, एकदम चिसो लागेको छ, त्यो भएको कारणले चाहिँ मैले चाहिँ यहाँ घिउ लगाइसकेको छु। घिउ पनि अलिकति बढी लगाएको छु आज चाहिँ, सर्दी लागेको छ क्या हामी सबैजनालाई, त्यही भएर चाहिँ बनाउन गइराखेको छु। म चाहिँ अब प्याज स्याजहरू केही लाउँदिनँ। यो चाहिँ ल्वाङ, सुकमेल, ज्वानो, मेथी, जिरा है त फुराएको। यो चाहिँ मैले सिम्पल रेसिपी। अनि म चाहिँ यो चिसो लागेको बेलामा यो लोकल लसुन चाहिँ लगायो, अलिक धेरै लगाउँदा नि हुन्थ्यो, तर मैले चाहिँ 4 बिरा मात्रै लगाएको छु। यसलाई चाहिँ घिउमा फुराउनु पर्छ कि, अनि त दामी हुन्छ। अनि त्यसपछि यो चिकन चाहिँ अझै फ्रोजनै छ, तर एकैचोटि म चाहिँ कुकरमै यसलाई चाहिँ पकाउँछु कि। मैले चाहिँ परको ग्यास चुल्हा अलिक सानो भएको कारणले ओल्लो बालेको कस्तो अप्ठ्यारो भयो कि, यसको तातो तातो सुप पिउनु पर्यो कि। मसला साँच्चै नै ढिस्सो भयो क्या। आजदेखि चाहिँ लोकल चिकन सक्यो। ल यो एकछिन यस्तो होस्। मेरो चाहिँ मासु पकाउने प्लानै केही पनि थिएन। अनि मेरो छोराले चाहिँ मासु खाने खाने भन्दै थियो। एक दिन मासु भएन भनेदेखि चाहिँ छोरालाई चाहिँ उसलाई चाहिँ सकसक पर्छ कि के छैन के छैन जस्तो गर्छ कि, फ्रिज खोल्या खोलै गर्छ। अनि त्यही भएर मासु खाने त लोकल चिकनको सुपसँग खाना खाने भएदेखि चाहिँ बनाउँछु भनेको खान्छु रे। अनि त्यही भएर नत्र भएदेखि उसले चाहिँ ब्रोइलरको चिकन बढी मन पराउँछ कि, त्यो मासु मासु हुन्छ नि त। अनि त्यो कारणले मैले चाहिँ अब यसलाई चाहिँ खराउँछु, मजाले भुट्छु। ल हेर्नुहोस् है, लोकल चिकन त के कालो हुन्छ क्या फ्रोजन राखेको त। अनि यहाँनिर गोलभेडा पनि काटेको छु, तर गोलभेडा चाहिँ म धेरै लगाउँदिनँ, ठिक्क मात्रै लगाउँछु। अनि यो चाहिँ करी पत्ता हो, यो करी पत्ता चाहिँ मैले सुकाएर राखेको छ। यो लगाएपछि चाहिँ झनै दामी हुन्छ कि। चुल्हाभरि भाँडाकुँडा मात्रै हुन्छ है मेरो त, तपाईँहरूको हुन्छ हुँदैन। अब यिनीहरूमा पनि यो दाल भइहाल्यो, दालको झोल, यो चाहिँ छोरीलाई बनाइदिएको झोल। अनि यहाँ खाना भइहाल्यो, यहाँ छोरीको दुध डेली भइहाल्छ। यस्तै हुन्छ मेरो त, चुलै खाली हुँदैन कि। ल म चाहिँ मसलाहरू लगाउँदैछु। यो चाहिँ ब्ल्याक पेपर हो होइन। अनि त्यसपछि यो चाहिँ ल्वाङ, सुकमेल, जिरा, धनियाँको पाउडर, यो चाहिँ झोल धेरै लाउने हो, 2 चम्चा हाल्छु है। अनि त्यसपछि ट्याक्कसँगले म चाहिँ यसरी पकाउँछु है मसला लगाउने। अनि त्यसपछि नुन, यहाँ चाहिँ नुन थोरै लाउँदा नि कडा हुन्छ कि, नुन चाहिँ यो अमेरिकाको एकदम कडा हुँदो रहेछ। ल यो चाहिँ यस्तो भइसक्यो है चिकन चाहिँ। अनि त्यसपछि अहिलेको लसुन कुटेको पनि लगाइदिन्छु। त्यसपछि लसुनको धुलो पनि थोरै राखिदिन्छु। अब यसलाई म मजाले चलाउँछु है त। अलिक अप्ठ्यारो भयो क्या, साधारण सिम्पल छ यो मेरो तरिका, धेरै खतरा तरिका चाहिँ छैन, ठिकै लोकल चिकन अब यसरी नै त म जे कुरा नि अलिक सिम्पलै बनाउँछु कि।
पहिला पहिला चाहिँ एकदम मसालेदार बनाउँथेँ, तर आज चाहिँ अलिकति मैले घिउ बढी लगाएको छु भनौँ न, सदाभन्दा अलिकति बढी। सुप पनि हुन्छ नि त, अलिक सुप बढी लगाउनको लागि है। म खोर्सानीहरू चाहिँ लाउँदिनँ, हल्का अब ल्वाङ सुकमेल अनि त्यसपछि त्यो ब्ल्याक पेपर मरिचहरूको धुलोले नै हल्का पिरो हुन्छ नि त, अलिक बढी बढी लगाएको छु के मैले आज मसलाहरू। अब यसलाई चाहिँ चलाई चलाई म चाहिँ सिटी अहिले नै लगाउँदिनँ, यसलाई चाहिँ अलिक फर फर भुटेर चाहिँ मसलाहरू पाकेपछि मात्रै सिटी लगाउँछु। यसलाई चाहिँ म 2 मिनट जति छोप्छु है त साथीहरू। मैले चाहिँ यसलाई चाहिँ 2 मिनट जति छोपेर मजाले पाक्न दिएँ मसला। कुकर गुड्दैछ। यो चाहिँ मसला पनि मजाले पाको, अहिलेको लसुन त्यो बिरा बिरा हालेको पनि त्यो पनि मजाले पाकिसक्यो। अब यसलाई चाहिँ म मजाले सुप हाल्छु। ल मैले चाहिँ पर पर फ्राई गरिसकेँ अनि मैले फ्राई पनि थोरै निकालेँ, यहाँ फ्राई थोरै निकालेँ, मिठो छ कि छैन टेस्ट गर्नको लागि। यहाँनिर चाहिँ मजाले रस लगाउँछु है त। रस चाहिँ त दह्रो लाउनुपर्छ कि। दुध बसालेको अर्को चुलामा चाहिँ उम्लेर गएर दामै बसेछ। के गर्नु र यो दुध उमाल्नलाई चाहिँ मलाई एकदमै गाह्रो लाग्छ कि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? दुध बसाल्न चाहिँ मलाई साह्रै झ्याउ लाग्छ, के गर्नु, नबसाली पनि नहुने बच्चाको लागि। मलाई चाहिँ दुधै त्यही भएर म दुध चाहिँ पकाउँदिनँ कहिले पनि, यसो साथीहरू पाहुनाहरू आउनु हुँदाखेरि मात्रै। मैले चाहिँ रस यति धेरै लगाएँ, मासु पनि छ आज त होइन, मासु पनि झन्डै 1 केजी थियो हौ साथीहरू। अब बिर्को लगाउँछु। अब चाहिँ मैले सानो सानो ग्यास बनाइदिन्छु, अलिकति स्लोमा पकाउनु पर्यो कि पानी अलिक बढी छ नि त, फेरि उम्लेर गच्च जान्छ। चिकन चाहिँ मजाले पाकिसक्यो है त। अब म यसलाई ल चिकन चाहिँ फाइनली रेडी भयो है साथीहरू। मैले चाहिँ झोल चाहिँ सुकेछ बेसरी है, धेरै लगाएको थिएँ नि त। मैले चाहिँ रस लगाएर चाहिँ अनि मैले चाहिँ एक कचौरा यहाँ निकालिसकेँ खानको लागि, मैले पिउनको लागिलाई चाहिँ। अनि रस चाहिँ बढी नै लगाएको थिएँ, सुकेछ, राम्रै भएछ। अब हल्का त सुकिहाल्छ नि, तर पनि त्यति धेरै छ साथीहरू। अब म चाहिँ यो सुप पिउँछु है त, हेर्दै गर्नु होला। धनियाँ चाहिँ आज छैन, बारीतिरै हराइगएछ धनियाँ चाहिँ, त्यही भएर धनियाँ बिनाको चिकन है त। धनियाँ चाहिँ पिसेर हालेको छ। ल म चाहिँ अब चाहिँ रोटीसँग खान्छु है त। दुईवटा रोटी छ तता रेडी गरेको छु। यो चाहिँ मेरो अकबरी खोर्सानी भइहाल्यो। अनि यो चाहिँ कागती, यो चाहिँ चिकन है त। अब चाहिँ म खान्छु है, देखिने खालको सिसा छैन। ल म चाहिँ अब ला रोटी त सेलिसकेको कि, रोटी चाहिँ यो हिजोको हो। ल मैले चाहिँ यो सागलाई चाहिँ धोएर चाहिँ रेडी गरेँ। अब यसलाई चाहिँ मसिनो काट्छु अनि पकाउँछु है त। यहाँ चाहिँ मजाले खाना पाकेको छ, मैले काटेर पनि रेडी गरेँ, ठुलो ठुलो नै काटेको छु। यो साग पनि पाएको है मेरो चाहिँ। अब म खाना खान्छु। मजाले साग फ्राई गरेँ मैले चाहिँ, सागमा झोल हालिनँ, आज फ्राई खाने। ल साथीहरू, म चाहिँ मासु पकाउँदैछु है, पोर्क पकाउँदैछु, पोर्क फ्राई गर्दैछु। आज चाहिँ पोर्क खान मन लाग्यो, त्यही भएर एक फ्राई टिन पकाउँदैछु म चाहिँ चिकन रे सरी, पोर्क फ्राई पकाउँदैछु। मैले चाहिँ अघिदेखि भिडियो बनाउनु बिर्सेछु कि, अनि अहिले पो याद आयो। पुरै दिमाग त मेरो त नानीहरूलाई अलिक सन्चो छैन, अनि त्यो कारणले चाहिँ त्यतैतिर दिमाग गएछ कि, हस्पिटल गएर आएको भर्खर, अनि के पकाउने तरकारी भन्ने भयो। अनि त्यसपछि अब पोर्क थियो, अनि त्यही भएर छिट्टो हुन्छ भनेर यही पकाएको, तर टाइम त लाग्छ यसलाई पकाउन पनि। मिठै खाइदिउँ भनेर क्या, जाडो पनि भएको छ, बाहिर पानी पनि परिरहेको छ, मौसम एकदम राम्रो छैन हिजो आज। अब यसलाई चाहिँ म छोप्छु है त साथीहरू। ल साथीहरू, यहाँ चाहिँ दाल छ, बिहानै दाल पकाएको थिएँ, आज चाहिँ दिउँसोको 2 बजिसकेको रहेछ। खाना यहाँ भइहाल्यो, तातो खाना राइस कुकरमा। अनि यहाँनिर चाहिँ साग फ्राई साग छ थोरै हिजोको निकालिसकेको छु। यहाँ चाहिँ मेरो मकैको चेप्ला छ, यहाँ दुध छ साथीहरू, यहाँनिर चाहिँ पोर्क छ।
मैले चाहिँ अकबरे खोर्सानी हरियो माथिबाट पिसेर लगाइदिएको छु है, काटेर होइन, पिसेर। अब यो पोर्क चाहिँ पाक्न लागिसकेको छ। धोको खोर्सानी मैले लगाइनँ, हरियो खोर्सानी पिसेर लगाएँ। यो चाहिँ अब मैले चाहिँ ग्रेभी बनाउन लागेको। ल अब यो चाहिँ अब पाकिसक्यो। एक घन्टा लागिसक्यो यो पोर्क पकाएको। पोर्क पकाउन पनि टाइम लाग्ने रहेछ कि, छिटोको लागि चाहिँ अब अरू तरकारी केलाउन अल्छी लाग्यो, त्यही भएर चाहिँ यो चाहिँ आजको दिउँसोको खाना खुवाइ 2 बज्यो, अब 2 बज्यो, अब खाना खाने हो। ल खाना पनि रेडी भयो है हाम्रो चाहिँ। ल हेर्नुहोस् है हाम्रो खाना।